जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। एकजना भक्तले निकै गहन विषयमा मलाई प्रश्न गर्दै हुनुहुन्छ। उहाँको प्रश्न म पढेर सुनाउँछु। गाडि प्लेन दुर्घटना हुँदै गर्दा ज्योतिषीलाई के थाहा हुन्छ? दुर्घटना भएपछि मेरो पुगो, मेरो पुगो, मेरो पुगो, मैले भनेको थिएँ, मैले कोरोना आउँछ पनि भनेको थिएँ, मैले गाडी पल्टिन्छ पनि भनेको थिएँ, मैले प्लेन दुर्घटना हुन्छ पनि भनेको थिएँ, मैले सरकार परिवर्तन हुन्छ पनि भनेको थिएँ, हरेक चिजहरू मैले भनेको थिएँ, मेरो पुगो, मेरो पुगो भनेर गुरुदेवहरू सामाजिक सञ्जालमा आएको देख्छु। के गाडी दुर्घटना हुने कुराहरू अथवा प्लेन दुर्घटना हुने कुराहरू, सरकार फेरबदल हुने कुराहरू के ज्योतिषी गुरुहरूलाई थाहा हुन्छ र गुरुदेव? किनकि व्यक्तिको त अब चिना कुण्डली जन्ममितिबाट हरेक चिजहरू हेरेर पत्ता लगाउन सकिन्छ, देशको बारेमा कसरी हुन्छ भनेर मलाई निकै प्रश्न गर्नुभएको थियो। त्यो प्रश्न गर्ने अत्याधिक प्रिय पात्रलाई म विशेष प्रणाम गर्न चाहन्छु। हजुरले युट्युब च्यानलमा प्रश्न गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, सेयर गर्नुहुन्छ, सब्सक्राइब गर्नुहुन्छ, त्यसैले त म हजुरहरूको निकै प्यारो बनेको छु, निकै नजिकको बनेको छु। त्यसैले त अहिले दैनिक रूपमा शिव महापुराणको कथा गरेर युट्युब च्यानलमा अपलोड गरिरहेको छु। र एउटा चाहिँ मैले भन्नुपर्छ, शिव महापुराण कथामा जति पनि साथ, सहयोग, प्रेम, हौसला दिनुभएको छ उहाँहरूलाई विशेष धन्यवाद छ। नाम टिपाइराख्नु भएको छ गुरुदेव, सेवाभाव भनेर कसैले नाम टिपाउनु भएको छ जन्मदिनको बारेमा, कसैले नाम टिपाउनु भएको छ आफ्नो ग्रह शान्ति होस् भनेर, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। धेरै मैले सोचेको थिएँ यति धेरै शिव महापुराणको कथामा साथ सपोर्ट आउँछ भन्ने सोचेको थिइनँ, यति धेरै सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र म चाहिँ के भन्न चाहन्छु भन्दा व्यक्तिको मात्रै भविष्यवाणी होइन, देशको पनि भविष्यवाणी हुन्छ, विश्वको पनि भविष्यवाणी हुन्छ। अब कसैले त खेलको पनि भविष्यवाणी गर्नुहुन्छ, क्रिकेटको पनि भविष्यवाणी गर्नुहुन्छ, हजुरले सुनिराख्नु भएको छ। भविष्यवाणी सबैको हुन्छ, सबै प्राणीको भविष्यवाणी हुन सक्छ संसारमा। ज्योतिष भनेको वेदको अङ्ग हो भनिएको छ। वेद पनि ज्योतिष बिना अपुरो रहेको छ भनिएको छ। यसै प्रकारबाट स्वयं भगवान शिव र सतीको विवाह हुँदाखेरिमा पनि शिव महापुराणको कथा मैले हिजो गर्दै थिएँ, त्यहाँ पनि के थियो भन्दा दक्षले चाहिँ शुभ मुहुर्त पारेर मेरी छोरी माग्न आउनु भनेर ज्योतिषीहरूलाई हेराएर नै शुभ मुहुर्त पार्नु भएको थियो। स्वयं भगवान श्रीकृष्णको नाम राख्दाखेरिमा पनि ज्योतिषीहरू बोलाउनु भएको थियो। ज्योतिषको महत्त्व यो संसारमा मात्रै होइन, आजदेखि होइन, यो पुरानोदेखि लिएर नै अद्भुत मानिएको छ। यो अद्भुत शास्त्र हो। यो शास्त्र भनेको बृहत शास्त्र हो। यो शास्त्र भनेको निकै ठुलो शास्त्र हो। मलाई प्रश्न गर्ने कर्तालाई के भन्न चाहन्छु भन्दा भविष्यवाणी प्लेनको पनि हुन सक्छ, गाडीको पनि हुन सक्छ, जहाजको पनि हुन सक्छ, कुनै पनि चिजको हुन सक्छ, कुनै रोग व्याधि लाग्ने कुराको पनि हुन सक्छ। तर मुख्यतया यति हो कि गुरुदेवमा साधना हुन जरुरी छ, गुरुदेवमा भगवानप्रतिको आस्था हुन जरुरी छ र गुरुदेवमा एकदमै धेरै अध्ययन हुन जरुरी छ। अध्ययन बिना यो सम्भव छैन, साधना बिना यो सम्भव छैन। त्यसैले गर्दाखेरिमा चाहिँ यदि गुरुदेव पढेको हुनुहुन्छ, राम्रो तरिकाले अध्ययनशील हुनुहुन्छ, पढेर मात्रै पनि हुँदैन, यो कुराहरू भनेको साधनाबाट प्रकट हुने कुरा पनि हुन्। त्यो यदि सत्यता छ गुरुदेवमा भने अवश्य पनि थाहा हुन्छ, थाहा नहुने कुरा भन्ने कुरा चाहिँ छैन। धेरैले मलाई प्रश्न गर्नुहुन्छ, गुरुदेव हजुरले देशको बारेमा पनि भविष्यवाणी गर्नुहुन्न, नेताको बारेमा पनि गर्नुहुन्न, हजुरसँग चिना कुण्डली हेराउन आयो भने चाहिँ सबै कुरा हजुरले भनिदिनुहुन्छ, तर कुनै पनि नेताको, गाडीको, प्लेनको भविष्यवाणी गरेर हजुरले त राख्नुहुन्न युट्युबमा भन्नुहुन्छ। हो, सत्य कुरा भन्दैछु, मलाई गाडीको कुरा पनि गर्न आउँदैन, मलाई प्लेनको कुरा पनि गर्न आउँदैन। त्यो प्रति मेरो धारणा विचार फरक छ। किनकि म चाहन्छु कि कुनै पनि व्यक्ति मसँग आउनुहुन्छ भने उहाँहरूलाई परम सन्तुष्टि बनाइदिउँ, नत्र अब प्लेन दुर्घटना हुँदैछ भनेर म बोलेर फाइदा त्यसमा के छ? दुर्घटना भइसकेपछि मैले भनेको थिएँ भनेर फाइदा के छ? अब मर्ने मरिहाले, बाँच्ने छटपटाइरहेका छन्, प्लेन बर्बाद भइहाल्यो, अब के फाइदा छ त्यो? त्यो केही पनि फाइदा छैन। यदि आफूले सकिन्छ भने बरु केही हुन सक्छ भने आफ्नो मनबाट उद्धार गरौँ, भगवानबाट प्रार्थना गरौँ। र जसरी अहिले सामाजिक सञ्जालमा मेरो पुगो, मेरो पुगो, मेरो पुगो भनेर आउनु भएको छ, त्यति सजिलो चाहिँ छैन।
त्यति सजिलै चाहिँ पुर्याउन सकिँदैन। यो मेरो एउटा, म एउटा वृन्दावनमा बसेको मान्छे, अहिले पनि साधु सन्त महात्माहरू, ठुला ठुला गुरुदेवहरू एकदमै धेरै साधना गर्नुहुन्छ। उहाँले धेरै चिजहरू धेरै साधना गरेर मात्रै उहाँहरूले केही केही चिजहरू प्राप्ति गर्नुभएको छ। त्यो कुरा सत्यता हो। तर पनि जब कस्तो हुन्छ त भन्दा कोरोना हुँदा पनि मेरो पुगो, गाडी पल्टिँदा पनि मैले भनेको थिएँ, राजा यसो गर्दा पनि यो हुन्छ, 81 सालमा राजा आउँछ, ह्यानत्यान हरेक चिजहरूको भविष्यवाणी हरेक चिजहरू भइरहेका हुन्छन्। अब क्रिकेटमा पनि यसले जित्छ भन्ने कुरा हुन्छ, फुटबलमा पनि यसले जित्छ भन्ने कुरा हुन्छ। अहिले सामाजिक सञ्जालमा यदि हेर्नुभयो भने कोही कोही एक दुईजना गुरुहरू हुनुहुन्छ, उहाँहरूको प्राय पुगी पनि रहेको हुन्छ, उहाँहरूको साधना राम्रो पनि छ, तर प्राय जसो धेरै अनावश्यक भिडियोहरू बनाइराख्नु भएको हुन्छ। उहाँले भन्नुहुन्छ, उहाँले के गर्नुहुन्छ त भन्दा विशेष तरिकाले एउटा एक महिनाको राशिफल बनाउनुहुन्छ। अब एक महिनामा चाहिँ प्लेन यो गतेदेखि यो गतेसम्म गाडी दुर्घटना हुँदैछ, प्लेन दुर्घटना हुँदैछ भनेर बारम्बार भन्नुहुन्छ। अन्तिममा त्यो सानो क्लिप लिएर आउनुहुन्छ कट गरेर, अनि भिडियोमा युट्युबहरूमा हरेक चिजहरूमा पोस्ट गर्नुहुन्छ, अनि मैले अस्ति भनेको थिएन भन्नुहुन्छ। यो भनेको चाहिँ हामीहरूले यो कुरालाई विश्वास गर्नुपर्ने आवश्यकता छैन। मैले सबै गुरुदेवलाई भनेको छैन है, मैले नजानेर मैले नगरेको कारणले गर्दा गुरुदेवले यसो भन्यो भनेर नभन्नु होला, किनकि मलाई यो कुरा अत्याधिक सत्य लाग्छ। किनकि अहिले जो मेरा गुरुदेवहरू पनि हुनुहुन्छ, मैले जोबाट अध्ययन गर्ने सौभाग्य प्राप्ति गरेको थिएँ, उहाँहरूले यसरी मिडियामा आएर मेरो पुगो मेरो पुगो भन्नुहुन्न। उहाँहरूले चाहिँ के भन्नुहुन्छ त भन्दा यस्तो हुँदैछ, के गर्ने त, यो मैले देखिरहेको छु, अब हुने हुनाबी कसले टार्न सक्छ, सबै चिजहरू जीवनमा हुन्छन्, हरेक चिजको दुर्घटना हुन्छ, मानिसमा आर्थिक दुर्घटना हुन्छ हैन, पहिरा जान्छन्, गाडी पल्टिन्छ, त्रिशुली बाढिरहेको छ, बाटो नै खराब छ त मेरो पुगो भनेर भएन, अब प्लेन नै खराब छ त मेरो पुगो भनेर भएन। त्यो हुने हुनामी रहेछ, किनकि नेपालका अधिकांश प्लेनहरू अब बिग्रेका नै छन्, दुर्घटना हुने चान्स धेरै हुन्छ। मैले पनि अहिले भर्खरै भने अब 5-6 महिना 8-9 महिनामा प्लेन क्र्यास हुन्छ भनौँ भने एउटा न एउटा जान सक्छ, किनकि अब यस्तै खालको अवस्था छ। अब गाडीको अवस्था त नेपालको बाटो जिरो लेभलमा छ। मैले भने बस दुर्घटना हुन्छ भनौँ भने 2-4 दिनपछि त्यो पुग्न पनि सक्छ। हरेक कुराहरू चाहिँ अब एउटा लोजिक हुन्छ, हरेक कुराहरू हुन्छ, तर मैले हेर्दाखेरिमा चाहिँ हरेक ठाउँमा चाहिँ लोजिक चाहिँ भेटाएको छैन, के कारणले गर्दा यो भएको भन्ने कुरा चाहिँ भेटाएको छैन। दुई चारवटा गुरुदेवबाट चाहिँ मैले चाहिँ भेटाएको छु, यो कारणले गर्दा यो हुन्छ है भन्ने कुरा चाहिँ उहाँहरूबाट छ। यो एकदमै राम्रो कुरा पनि हो र हामीहरू सबै व्यक्तिहरूका चिजहरू विश्वास गर्नुपर्छ भन्ने पनि छैन, मेरा पनि सबै चिजहरू विश्वास गर्नुपर्छ भन्ने छैन, किनकि म पनि एउटा मान्छे हो, मसँग काम वासना छ, क्रोध छ, लोभ पनि छ, मसँग मोह पनि छ। मानिस भइसकेपछि हरेक चिजहरू हुन्छन्, काम क्रोध लोभ मोहको वशमा परेर पनि हामीले कहिलेकाहीँ भिडियो बनाइरहेका हुन्छौँ, बोलिरहेका हुन्छौँ, कमाउनका लागि पनि हुन्छ। त्यो सबैको जीवन यस्तै छ। त्यसैले गर्दा चाहिँ सबै चिजहरूलाई हामीले ख्याल गर्नुभन्दा पनि मुख्यतया भनेको आफ्नो ग्रह गोचरलाई राम्रोसँग हेरौँ। आफ्नो ग्रह गोचरलाई, आफ्नो ग्रह गोचर के छ, आफ्नो कुण्डली कुन अवस्थामा छ, अब दुर्घटना हुने योग छ कि छैन, कतै पल्टिने योग छ कि छैन, छ भने हवन गराउने, ग्रहको जाप गराउने। यस्तै गाडीको दुर्घटना मात्रै हुँदैन, आर्थिक दुर्घटना हुन्छ, सेयर बजारको दुर्घटना हुन्छ, प्रेम दुर्घटना हुन्छ, हरेक प्रकारका दुर्घटना हुन्छन्। त्यसैले गर्दा अन्य देशको बारेमा, विश्वको बारेमा यसो हुन्छ उसो हुन्छ भन्नुभन्दा पनि मुख्य भनेको आफ्नो बारेमा चाहिँ आफूले हेरौँ। जब नेपाल धनी बन्छ, जब नेपाल समृद्धि हुन्छ, तब यी चिजहरू फेरि कम हुन्छन्। हेर्नु, भविष्यवाणी नगरे पनि कम हुन्छन्, किनकि नयाँ नयाँ राम्रा राम्रा प्लेनहरू हुन्थे भने दुर्घटना हुँदैन थियो। अस्ति त्यतिका मान्छेले ज्यान गुमाए, अब अस्ति त्यहाँ पहिराको ढिस्कोले पुरिए मान्छे, त्यत्तिकै बग्या त होइन नि त, त्यो पहिरोले बग्नु भनेको त अब बर्खा मास छ, बाढी पहिरोहरू आउँछ, यति हो कि मेन भनेको चाहिँ त्यो पहिरो जाने ठाउँ नै हो। त्यहाँ सधैँभरि नै त्रिशुलीमा सधैँ खस्छन्, किन भन्दा ढिस्काले पुरेर, कहिले ढुङ्गाले पुरेर, कहिले के गरेर, कहिले त्रिशुलीमा। अब त्यो हाम्रो विकल्प नै छैन, मर्नुको विकल्प छैन। अब के गर्ने, कसले पुर्याउने कसले नपुर्याउने, मेन भनेको एउटा संजोग हो, एउटा संयोग हो र हाम्रो नेपालको अवस्था देखेर हरेक चिजहरू पुग्न सक्छ, जसले पनि पुर्याउन सक्छ, म यो भन्छु। र सबै गुरुदेवहरूलाई मैले भनेको होइन, धेरै गुरुदेव विद्वान पनि हुनुहुन्छ, राम्रो कर्म पनि गर्नुभएको छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। समाज सेवामा लाग्नुहोस्, यस्तै गरेर भविष्यवाणी गर्दै जानुहोस् र जीवहरूलाई एउटा नराम्रो हुनबाट बचाउनुहोस्, उपाय पनि सिकाइदिनुहोस् र हामीलाई पनि एउटा सिक्ने मौका पनि दिनुहोस् विद्वान गुरुदेवहरूबाट। मै यही अपेक्षा राख्दै म हजुरको साथबाट र जसले पनि मलाई कमेन्ट गर्नुभएको थियो, गाडि प्लेन दुर्घटना हुँदै गर्दा ज्योतिषीलाई थाहा हुन्छ, दुर्घटना भएपछि पुगो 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 भन्दै आउनुहुन्छ भन्नुहुन्छ, थाहा हुन्छ। यदि साधना छ भने, अध्ययन छ भने, गहिरो अध्ययन छ भने थाहा नहुने भन्ने कुरा पनि छैन, शास्त्रमा नभएको कुरा पनि होइन, शास्त्रमा छ, तर यसका लागि गहन अध्ययन चाहिन्छ, गहिरो अध्ययन चाहिन्छ, गहिरो चिन्तन चाहिन्छ, तब मात्रै यो चिज सम्भव छ भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय।